कुनै पनि देशको अर्थतन्त्रले संसारसँग कसरी संवाद गर्छ होला? यो अङ्कहरूको मात्र कुरा होइन, यो त विश्वास र स्पष्टताको भाषा हो। आज हामी यही विषयमा कुरा गर्दैछौँ। नेपालले यो विश्वव्यापी वित्तीय भाषालाई कसरी अपनाउँदैछ र सुधार गर्दैछ। ल, सुरु गरौँ है त। एकछिन कल्पना गरौँ त, यदि संसारका हरेक कम्पनीले आफ्नै नियममा आफ्नै तरिकाले वित्तीय रिपोर्ट बनाए भने के होला? लगानीकर्ताहरू त पुरै अलमलमा पर्छन् हैन र? व्यापार गर्नै लगभग असम्भव हुन्छ। हो, यही विश्वव्यापी अलमललाई रोक्न एउटा साझा वित्तीय भाषा अर्थात् एउटा कमन स्ट्यान्डर्डको विकास भएको हो। यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। नेपालको कुनै कम्पनीले मानौ न्युयोर्कको कुनै लगानीकर्तालाई आफ्नो वास्तविक वित्तीय अवस्था र क्षमता कसरी देखाउने त? यसको लागि एउटा यस्तो माध्यम चाहियो नि जुन दुवै पक्षले सजिलै बुझ्न र विश्वास गर्न सकुन्, चाहे उनीहरू संसारको जुनसुकै कुनामा किन नहुन्। हो, त्यही विश्वासको माध्यम हो एनएफआरएस, नेपालको जवाफ नेपाल वित्तीय प्रतिवेदन मान अर्थात् नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स। र त्यो जवाफको आधार हो यही दस्तावेज, नेपाल वित्तीय प्रतिवेदन मान 2024। खासमा यो नै त्यो आधिकारिक नियम पुस्तिका हो जसले नेपाली कम्पनीहरूको वित्तीय रिपोर्टिङलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मार्गदर्शन गर्दछ। त्यसोभए एनएफआरएस भनेको आखिर के हो त? एकदमै सरल शब्दमा भन्दा यो नियम र अभ्यासहरूको एउटा आधिकारिक संग्रह हो जसले नेपालमा वित्तीय विवरणहरू कसरी बनाउने र कसरी प्रस्तुत गर्ने भनेर तोकिदिन्छ। यसको मुख्य लक्ष्य अन्तर्राष्ट्रिय उत्तम अभ्यासहरूसँग मेल खानु, ताकि नेपालले बोल्ने वित्तीय भाषा संसारले सजिलै बुझोस्। ल, यी मापदण्डहरू कसले बनायो त? यो काम नेपालको लेखा मानक बोर्ड अर्थात् अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड ASB ले गरेको हो। यो सन् 2002 मा सरकारले स्थापना गरेको एउटा स्वतन्त्र निकाय हो। यसमा सरकारी र लेखा क्षेत्रका 13 जना सदस्यहरू हुन्छन् र उहाँहरूको मुख्य जिम्मेवारी नै व्यावसायिक संस्थाहरूका लागि लेखा मापदण्डहरू तयार गर्नु हो। तर यस्तो महत्त्वपूर्ण मापदण्ड बन्छ कसरी? यो रातारात हुने काम त पक्कै होइन। यसको पछाडि एउटा निकै विस्तृत र विचारशील प्रक्रिया लुकेको हुन्छ। यो केवल एउटा दस्तावेज मात्रै होइन, यो त एउटा उचित प्रक्रिया अर्थात् ड्यू प्रोसेसको परिणाम हो जसले के सुनिश्चित गर्छ भने बन्ने मापदण्डहरू व्यवस्थित, पारदर्शी र सबैको राय समेटेर बनाइएको होस्। यो प्रक्रिया सुरु हुन्छ अनुसन्धान र विकासबाट। त्यसपछि विज्ञहरूले यसको समीक्षा गर्छन्। तेस्रो र एकदमै महत्त्वपूर्ण चरणमा मस्यौदालाई सार्वजनिक परामर्शको लागि राखिन्छ। यहाँ सबै सरोकारवालाहरूले आफ्नो प्रतिक्रिया दिन पाउँछन् अनि मात्र सबै सुझावलाई समेटेर अन्तिम मापदण्ड जारी गरिन्छ। अब लागौं एनएफआरएसले के के कुरा समेट्छ त भन्नेतिर। यसको दायरा कतिको फराकिलो छ? भन्नुपर्दा एनएफआरएसले व्यापारिक वित्तको लगभग हरेक पाटोको लागि एउटा रुलबुक प्रदान गर्छ। चाहे त्यो ठूलो ब्याङ्कको लगानी होस् वा एउटा कृषि फार्मको सम्पत्ति, एनएफआरएसले सबैलाई समेट्छ। यो निकै व्यापक छ। यसको दायरा कति फराकिलो छ भनेर बुझ्न यी केही उदाहरणहरू हेरौँ न। जस्तै एनएफआरएस 9 ले लगानी र ऋण जस्ता वित्तीय साधनहरूको लेखाङ्कन कसरी गर्ने भनेर नियम बनाउँछ। एनएफआरएस 16 ले भाडा सम्झौताहरूको लेखा नियमहरू तोक्छ। अनि नास 41 ले त झन कृषि क्षेत्रमा पशुधन वा बालीनाली जस्ता जैविक सम्पत्तिहरूको मूल्याङ्कन कसरी गर्ने भनेर पनि निर्देशन दिन्छ। यो सबै प्रयासले नेपालको वित्तीय भविष्यलाई कस्तो आकार दिइरहेको छ त? यो अहिलेको लागि मात्र होइन, यो त भविष्यको लागि एउटा बलियो जग बसाल्ने काम हो। एएसबी नेपालका अध्यक्ष प्रकाश जङ्ग थापाले भन्नुभए जस्तै विश्वव्यापी वित्तीय अभ्यासहरू विकसित हुँदै जाँदा नेपालको लेखा मापदण्डहरू अन्तर्राष्ट्रिय मापदण्डहरूसँग सामञ्जस्यपूर्ण रहनु अनिवार्य छ। यो भनाइले नै देखाउँछ कि यो एकपटकको प्रयास होइन, यो त एउटा निरन्तर प्रतिबद्धता हो। अनि यही प्रतिबद्धताले एउटा स्पष्ट रणनीतिक बाटो देखाउँछ। अहिलेको लक्ष्य भनेको अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान अर्थात् आईएफआरएससँग सामिप्यता हासिल गर्नु हो। तर भविष्यको लक्ष्य भनेको आईएफआरएस मापदण्डहरूलाई पूर्ण रूपमा अपनाउनु हो। यो नेपालको वित्तीय प्रणालीलाई विश्वव्यापी प्रणालीसँग पूर्ण रूपमा एकीकृत गर्ने दिशामा एउटा रणनीतिक र महत्वाकांक्षी कदम हो। त्यसो भए अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्यौं। कुनै पनि राष्ट्रको अर्थतन्त्रले विश्वको भाषामा साँच्चै बोल्नलाई आखिर के चाहिने रहेछ त?
एनएफआरएस जस्ता मापदण्डहरूले देखाउँछ कि यसका लागि स्पष्ट नियम, निरन्तर प्रतिबद्धता र विश्वसँग एकै स्वरमा बोल्ने इच्छाशक्ति चाहिन्छ।